फागुन 29 गतेबाट रिलिज भएको फिल्म एन्जिलाले बक्स अफिसमा आक्रामक कमाई गरिरहेको छ। चलचित्रको प्रचार प्रसारका लागि खेल जीवनबाट छोटो समय निकालेर नेपाल आएकी एन्जिला तुम्बापो सुब्बा पूर्वी नेपालका विभिन्न चलचित्र हलहरूमा दर्शकसँग भेटघाट गरिरहेकी छिन्। तुम्बापो एन्जिला फिल्मकी मुख्य कलाकार समेत हुन्। शुक्रबार बिहान ग्रिसबाट काठमाडौँ आएकी एन्जिलाले दिउँसो काठमाडौँको छाया सेन्टर स्थित क्युएफएक्स सिनेमाजमा दर्शकसँग भेटघाट गरेकी थिइन्। त्यसै दिन साँझ इटहरीको इलाइट सिनेमा हलमा पुगेर दर्शकसँग अन्तर्क्रिया गरिन्। शनिबार बिहान विराटनगरको क्युएफएक्स सिनेमाजमा उपस्थित भई दर्शकहरूसँग संवाद गरेपछि दिउँसो धरानको फ्रेन्ड्स सिनेमाजमा पुगिन्। धरानमा उनलाई लिम्बू संस्कृतिको च्याङ्बु नाचद्वारा सम्मानपूर्वक हलमा प्रवेश गराएको थियो। त्यस अवसरमा उनले फन्डा एकाडेमीको विद्यार्थीहरूसँग भेटघाट गरिन् र धरानमा जारी 25औं गोधुली फुटबल कपमा पनि सहभागी भइन्। धरानमा दर्शकहरूसँग भेट्दै उनले धरान खेलकुद र कलाकारितामा सम्पन्न सहर भएको बताइन्। एन्जिलाले धरानमा एन्फा एकाडेमीको उपस्थितिले बुढा सुब्बा गोल्ड कप र वडा स्तरीय गोधुली कप जस्ता प्रतियोगिताहरूको आयोजनाले धरानलाई खेलकुदको उर्वर भूमि बनाएको उल्लेख गरिन्।